बत्तीसौं पर्वत शिखर। अनि परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनु हुनेछ। खडेरीको समयमा तिम्रो प्राणलाई तृप्त पार्नुहुनेछ र तिम्रा हड्डीहरूलाई हृष्टपुष्ट पार्नुहुनेछ। अनि तिमी पानीले सिंचेको बगैँचा झैं र पानीको मूल झैं हुनेछौ, जसको पानी कहिल्यै सुक्दैन। यशायाह 58 अध्यायको 11 पद। हाम्रा जीवित प्रेमी परमेश्वरको यो अति नै अनमोल प्रतिज्ञा हो। यद्यपि हामी बारम्बार चुक्छौं र अनेकौं गल्तीहरू गर्छौं, तर जब हाम्रा समस्याहरू हाम्रा कार्यहरूको अगुवाईका निम्ति उहाँतर्फ हाम्रो आँखा उठाउँछौं, उहाँले हामीलाई सहायता गर्नुहुन्छ र अगुवाई गर्नुहुन्छ। हामी आफ्ना निम्ति आफै योजनाहरू बनाउन चलाक छौं भनेर सोच्छौं, तर चाहे ती जतिसुकै सिद्ध भए तापनि तिनीहरू एक दिन असफल बन्दछन्। मैले नयाँ जन्म पाउनु अघिको एउटा घटनाको मलाई याद आउँछ। जति बेला म इङ्ल्यान्डमा एउटा ठुलो सहरमा कारखानामा तालिम लिइरहेको थिएँ। म दिउँसो खाना खान घरमा आउने गर्थे। एक दिन कसरी हो कसरी मैले बाटो बिराएँ। म आफ्नो स्थानदेखि पनि 2 माइल टाढा पुगेछु। मैले बाटो बिराएछु भनी मैले थाहा पाएँ, किनकि मैले सधैँ देखिरहेको मेरो घर वरपरका वस्तुहरूभन्दा त्यहाँ बेग्लै थियो। तैपनि म घमण्डी बनेर कसैलाई पनि बाटोको विषयमा सोधिन। वास्तवमा अरूले मलाई कस्तो मूर्ख मानिस रहेछ भन्लान् भनेर मैले नसोधेको थिएँ। जब म धेरै टाढो जग्गामा पुगेँ, मैले करैले एकजना पुलिसलाई म पुग्नुपर्ने ठाउँतिरको बाटो देखाइ मागे। उसले भन्यो, तिमी त तिम्रो बाटोदेखि 2 माइल टाढो आएछौ। उसलाई सोध्नका लागि मैले मेरो घमण्डलाई तोड्नु पर्ने थियो। वास्तवमा म मूर्ख थिएँ। कसैले हामीलाई मूर्ख भनेर भन्दा हामी रिसाउँछौँ, तर गल्ती गरेर मात्रै हामीले सिक्छौँ। धेरै वर्ष अघिको कुरा हो। बम्बईमा एकजना धनी मान्छे थियो। ऊ एक दिन एकजना मिसनरी कहाँ गएर भन्यो, यदि मैले एकजना राम्रो क्रिस्चियनलाई भेटेको खण्डमा म पनि क्रिस्चियन बन्छु। ती मिसनरीले उसलाई दिउँसोको खाना खाने समयमा एउटा गरिबहरूको बस्तीमा लगे, जहाँ कुचिकारहरू बस्दथे, जोहरूले प्रभुलाई पाएका थिए। दिउँसोको खाना खाने समयमा एकजना गरिब कुचिकार खाना खान बसेको थियो। उसको खानामा कुनै विशेष परिकार थिएन, तर कसैले दया मायाले दिएको रोटीका टुक्राहरू मात्रै थियो। त्यहाँ खसीको मासु, सब्जी वा अरू कुनै मिठो परिकार थिएन। त्यो रोटीको टुक्रा टाक्रे खानु अघि त्यो मानिसले आँखा बन्द गर्यो र प्रार्थना गर्न थाल्यो। परमेश्वरले सो खानेकुराको प्रबन्ध गरिदिनु भएको निम्ति उसले परमेश्वरलाई धन्यवाद दियो। उसले चम्किलो अनुहारका साथमा परमेश्वरले उसको वास्ता राख्नु भएको र खानेकुराको प्रबन्ध गरिदिनु भएको निम्ति धन्यवाद चढाएको ती दुवैले स्पष्टै देखे। प्रभु येशू ख्रीष्टको प्रेमले के गर्न सक्दो रहेछ भन्ने कुरा जब त्यो धनी मान्छेले देख्न थाल्यो, उसले पनि प्रभु येशूलाई विश्वास गर्यो। अरू कतिपय मानिसहरू यस्ता हुन्छन् चाहे तपाईले उसलाई जस्तो सुकै असल थोकहरू किन नदिनुहोस्, उनीहरू कहिल्यै पनि सन्तुष्ट हुँदैनन्। धेरैजसो यस्ता मानिसहरूले जोहरू कठिन परिश्रम गर्दैनन्, उनीहरू गनगनाउँछन्। चाहे तपाईलाई जस्तो सुकै थोक किन नदियोस्, तपाई धन्यवादी हुन सिक्नुहोस्। यसरी नै चाहे तपाई व्यवसायको कारणले कुनै एकान्त ठाउँमा बस्न किन नपरोस् वा अरू कुनै कारणले टाढो जग्गामा जहाँ तपाईसँग बोल्ने साथी धरी पनि हुँदैन, यस्तो ठाउँमा जान किन नपरोस्, परमेश्वरप्रति धन्यवादी बन्नुहोस्। मेरो क्रिस्टीय जीवनको आरम्भका कैयौं दिनहरूमा कैयौं हप्तासम्म कुराकानी गर्ने, प्रार्थना गर्ने कोही साथी हुँदैनथे। तरै पनि मलाई सन्तुष्ट पार्न परमेश्वरले कुनै न कुनै कुराको प्रबन्ध गरिदिनुहुन्थ्यो। म एकान्त स्थानमा गएर परमेश्वरको उपस्थितिमा रहन्थे र भन्थे, प्रभु अब मसँग बोल्नुहोस् र तपाईको उपस्थितिमा आनन्द मनाउन मलाई सहायता गर्नुहोस्। अनि उहाँले मलाई सहायता गर्नुभयो। यस प्रकारले उहाँले अनिकालको समयमा प्राणलाई तृप्त पार्नुहुन्छ र हड्डीहरू चाहिँ शरीरका यस्ता भाग हुन् जो वृद्धकालमा कमजोर बन्दै जान्छ। धेरैजना शताब्दीौंदेखि आफ्नो मार्गबाट भड्किएर गएका छन्। धेरै क्रिस्चियनहरूले परमेश्वरको सुसमाचार त सुनेका छन्, तर मण्डली के हो उनीहरूलाई थाहै हुँदैन, किनकि तिनीहरूका आँखाहरू बिल्डिङ, रीतिरिवाज, संस्कारतर्फ लागेका हुन्छन्। उनीहरूलाई मुक्तिको कुनै ज्ञान नै हुँदैन र मण्डलीको जग कसरी बन्छ सो थाहै हुँदैन। तर जब हामी बलियो जगमा आउँछौँ, यो प्रभुको क्रम हो भनेर हामी साधारण वा सजीव तरिकाले भन्न सक्छौँ। यसरी उजाड ठाउँहरू बनिन सक्दछन् र जीवित मण्डली चाहिँ के हो भनेर हामीले अरू मानिसहरूलाई देखाउन सक्छौँ।